एपिएफको गाडी यस्तो छ अवस्था, पुरै जलेर राख। ल मान्छे मर्दिन। ल ल मान्छे मर्दिर, मान्छे मार्दियो यार। यस्तो नि हुन्छ भने गणतन्त्रमा यार।
केटा मान्छे।
अवस्था लास्ट डेन्जर छ यार। दुईजना मान्छे डेड भइसक्यो होइन, अन the spot. कोटेश्वरमा अघि एउटा दुईजना मान्छे होइन। यो झन्डाको लागि, यो झन्डा जोगाउनको लागि भइरहेको क्या यो सब। यो एउटा झन्डा जोगाउनको लागि यत्रो यार होइन, एउटा यो रातो र चन्द्र सूर्य जोगाउनको लागि यत्रो यहाँ परिरहेको हो। सायद घुस नखाइकन राम्रोसँग काम गरेको भए यो दिन आउने थिएन पनि होला होइन। बाध्य भएर आजको यो कदम उठाउनको लागि नेपाली जनता तयार। मारिसक्यो मुजी, एउटा गाडी चलाएर केही हुँदैन। गोली हानिदिएर यार। ल छर्रा हानेर जस्तो लाग्यो क्या। डेन्जर भइरहेको छ यार। कोटेश्वरको अवस्था यस्तो छ है केटा हो। राजा त ल्याउनै पर्यो। ल गोली फायर हुँदैछ क्या यार त्यता त। एकचोटि यहाँ उभियो। त्यसमा बब्बाल यार, क्राउडै क्राउड छ त यार। के भइरहेको हेर्न जानु पर्यो यार। भित्रै हेलमेट चाहिँ लाउँछु होइन, हेलमेट चाहिँ लगाएर पुरा फुल सेफ्टी हो। Nepal government versus king Gyanendra भनौँ न, बवाल भइरहेछ यता। तल त फायरिङै चलिरहेको त यार, के हो? ऊ ल मा आमामा ल फायर हानिरहेको त यार। ऊ आमामा।
के हो फायरिङ चलिरहेको त? आम ल के हो यस्तो, बारुदै बारुद गनाइरहेको त यार। थेत ग्यास होला यो त। आँखा पोल्यो यता ग्यास हानेर चाहिँ यार आँखा पोल्तिर लास्टै। आमा थेत सास लिनै नसक्ने एकदम फर्किन्छु यार म। क्या आँखा पोल्तिर क्या थेत बारुदै बारुद के गनाइरहेको यो। ड्याङ्क ड्याङ पड्काइरहेको छ क्या, घर घेर्नु पर्ने हो खासमा। यस्तो अवस्था छ। देशको माया अन्यथा केही होइन, देशको माया हो होइन। ल ल माया मान्छे हान्तिर यार। ल मुजी ल डेथ भयो कि क्या हो यार। ल मान्छे मारिदिएर यार। ल रोडमै ढल्दिएर क्या। ल एकजना मान्छे ढल्दिएर यार देशको लागि हो। ल ल मान्छे मर्दिर यार, मान्छे मार्दियो यार। यस्तो नि हुन्छ भने गणतन्त्रमा यार। यस्तो नि हुन्छ, मान्छे मारिदिएर हो। दुईजना मरिसक्यो। प्रचण्डको घर घेरिदिउँ क्या अब सबजना भएर। यस्तो छ यार गाइजहरू नेपालको अवस्था होइन। परिवर्तन ल्याउनु कहिले हो थाहा छैन, कतिजना मर्ने हो के हो होइन। महाकुरीहरूको ए आगो लगाइदे।
मान्छे मारिदियो नि त गाइस, मान्छे नपरे भए छुट्टै कुरा हुन्थ्यो होइन। दुईजना मान्छे हाम्रो अन the spot death भइसकेको छ होइन। यस्तो छ यार अवस्था होइन। दुईजना मान्छे अन the spot death, दुईजना मान्छे डेथ भइसकेको छ होइन। फाइनली यहाँ नेपाली जनता एकदम आक्रोश अवस्थामा होइन। कोही छैन, छिटो आइज भैया, छिटो आइज। झोलेहरू मान्छे मारिदिइसक्यो, ए मान्छे मारिदिइसक्यो, तिमीहरू मुजी हेरेर बस। मान्छे मारेको एकदम रिसमा होइन, नेपाली जनताहरू एकदमै क्राउडमा एकदम रिसमा, तातो रिस छ होइन। अवस्था लास्ट डेन्जर छ यार। दुईजना मान्छे डेड भइसक्यो होइन अन the spot. कोटेश्वरमा अघि एउटा दुईजना मान्छे होइन। अहिले हामी एकदम क्राउडमा हो। यो झन्डाको लागि, यो झन्डा जोगाउनको लागि भइरहेको क्या यो सब। यो एउटा झन्डा जोगाउनको लागि यत्रो यार होइन, एउटा यो रातो र चन्द्र सूर्य जोगाउनको लागि यत्रो यहाँ परिरह हो।
यहाँ म यहाँ उता उसमा पेरिसमा हान्न जाँदैछु कि केटाहरू, यहाँ छु कि म पेरिस जानमा हान्न।
यहाँ सब यो ब्लड हो क्या, यस्तो छ, माटोले पुरेको छ। यो भित्रको यो लाइन पनि सब ब्लड हो क्या। यस्तो भइरहेछ यता बवाल आन्दोलन चलिरह होइन। यताबाट बिस्तारै जाउँ क्या हामी।
पुलिसलाई जसले प्रोटेक्सन गर्छ नि त्यसको घर यस्तै हुन्छ है। पुलिसलाई लुकायो भनेर जनताहरूले घरै गोली यस्तो रहेछ, यस्तो छ अवस्था। म राजावादी, म गणतन्त्रवादी भन्नुभन्दा पनि मेन त यो सरकारमा भएको मान्छेहरूप्रतिको आन्दोलन हो यो। खासमा मैले बुझा देखे अनुसारले यदि राम्रो काम गरेको भए यो यस्तो गर्थेन होला पक्कै पनि नेपाली जनताले। तिनीहरू देखेर फ्रस्ट्रेट भएर चाहिँ यस्तो यो आन्दोलन गर्न बाध्य भएको हो होइन। खासमा अरू चाहिँ केही होइन, यस्तै छ अवस्था। पुलिसको गाडी पनि जलाइदिएको अवस्था छ यतातिर। यस्तै छ यार, पुलिसको गाडी जल्यो, 3जना मान्छेको डेथ पनि। यस्तो छ केटा हो, देश विदेशबाट को कोले हेरिरहेको छ हेर हो होइन। नेपालको अवस्था यस्तो छ होइन। नेपालमा भएको मान्छेहरूले यसरी यहाँनिर यस्तो गरिरहेको छन्। यस्तो भइरह, सायद राम्रो काम गरे भए यस्तो दिन पनि आउँथेन होला। एनिवे जे हुन्छ राम्रैको लागि हुन्छ भन्थ्यो होइन। ठिक छ, जय नेपाल है त। हामी सबलाई नेपाल आफ्नो देश प्यारो छ होइन, त्यसैले सबजना आफ्नो ज्यान दिएर, हाम्रो दुईजनाले ज्यान दिइसकेको छ होइन, दुईजना अन the spot death. अवस्था यस्तो छ। यो सब देश जोगाउनको लागि भएको भिड, अवस्था यस्तो छ। कोटेश्वरको अवस्था है त। ल अब म धेरै भिडियो बनाउँदिनँ होइन, यति नै हो। के कसो छ कसो छ आफै हेर्नु होला है त। यस्तै छ जिन्दगानी, केही परिवर्तन हुनको लागि केही गुमाउन पनि जरुरी छ भन्छन् नि त, सायद यही भएर होला। यस्तो छ अवस्था, ढुङ्गै ढुङ्गा बाटोभरि, ढुङ्गै ढुङ्गा इँटै इँटा। नजानु नजानु, उ त्यो पल्लो पल्लो लेनबाट जानु। अन्तिममा के भन्न चाहन्छु भने म केही पनि भन्न चाहन्न, के भन्नु होइन है त। ल,
यो आन्दोलनको विषयमा हजुरहरूलाई के कस्तो लाग्छ हैन, आफ्नो सोच विचार प्रतिक्रियाहरू कमेन्टमा दिएर जान सक्नुहुन्छ हैन। फेरि पनि अरू अरू भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि हस्त धन्यवाद।